धाङले गाउँ हो यहाँ है। यहाँ कुलो छ, यति तल चाहिँ खोला छ, त्यहाँ चाहिँ खोलाको पानी चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ। यो ल यसको लेभल कहाँसम्म होला क्या गाइज होइन, हेर्नु। यो मोहनमा जानु समथिङ 2 घन्टा लाग्छ क्या गाइज, 2 घन्टा। यता हेर्न भत्केको है।
2082 साल ठुलोपाटी सङ्घको हाम्रो चेलीबेटीहरू।
गाउँपालिका
ठुलोपाटी, अरू पार्टी भन्ने मिलेन, ठुलोपाटी। र यहाँ हाम्रो बुढी दिदी।
स्टेट त फोटो खिच्नु बसेको यहाँ तोर भाइ छ एउटा है। के छ भाइ?
के छ?
अनि तपाईँको के छ अलि ठिक छ होइन?
बाबुराम श्रेष्ठ।
ल welcome back to my new vlog. So guys होइन, म चाहिँ आज कहाँ गइरहेको छु भन्दाखेरि म चाहिँ आज कुलो बनाउनु गइरहेको छु। अस्ति पनि गएको अनि आज पनि जानु पऱ्यो। अनि अरूहरू चाहिँ सब छोडेर गइसक्यो, म एक्लै छु। अहिले चाहिँ 10:30 भइसक्यो जस्तो लागिरहेछ। घना जङ्गलमा छु। अस्ति चाहिँ म तल्लो बाटो गएको थिएँ, रोडै रोड। अनि आज चाहिँ म यो कुलै कुलो जाँदैछु जङ्गलको बाटो है। अरू सबले छोडिसक्यो। फेरि म चाहिँ अलिकति ढिलो भयो क्या, घरमा कामसाम उता यता गर्दा ओर्दा अलिकति ढिलो भयो। अनि त्यही भएर चाहिँ म रफ्तारमा हिँडिरहेको छु। लास्टै गाह्रो छ गाइज होइन, चामलको भात खान लास्टै गाह्रो छ होइन गाइजहरू। दिनका दिन कुदेको कुदै गर्नु पऱ्यो होइन, गोड्नु पऱ्यो। गोडेर के गाइज यहाँ हिजो यस्तो हालत भइरहेको छ, कालो पो थियो त, अहिले त अलिक सेतो भइरहेको छ, किनभने मैले बेलुका लुगा धोएर अलिक सेतो भएको छ। यहाँ भत्केको छ अरे ठाउँमा, त्यहाँ गएर चाहिँ हामीले मस्तसँगले ढुङ्गासुङ्गा बोकेर वाल उठाउनु पर्ने हुन्छ, अनि फेरि पानी ल्याउनु पर्ने हुन्छ। लास्टै गाह्रो यार। यहाँ चाहिँ म एक्लै छुइनँ, म अनि एउटा कुत्ता पनि छ, त्यो चाहिँ अगाडि अगाडि कुद्दैसक्यो उहाँ पर। कुलो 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 कुलो। सो गाइज म चाहिँ धाङले गाउँ आइसकेको छु चटसँगले है। यो पारी चाहिँ धाङले गाउँ हो होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ धाङले गाउँ हो, यसलाई भन्छ धाङले गाउँ। अनि म चाहिँ यता छु। अनि यहाँदेखि चाहिँ अलिक पर नै, निकै परै पर्छ म चाहिँ जाने ठाउँ। अलि नजिकै पहिरो चाहिँ गएको छ भन्दै थियो, तर अरूहरू गएर काम गरिसके जस्तो लागिरहेछ मलाई है, बाल छैन। सो गाइज म चाहिँ आइसकेको छु यो गाउँमा, अघि मैले देखाएको गाउँमा। अनि यहाँबाट चाहिँ म अलिक पर जानुपर्ने हुन्छ चटसँगले। अनि यहाँ चाहिँ हाम्रो एउटा ठुलो, एकदम ठुलो आँप छ क्या, यत्रो यस्तो दामी छ कि यहाँ है, क्या ठुलो छ। अनि हामी चाहिँ अब यहाँबाट मास्तिर जानुपर्ने हुन्छ। के कराउँछ गाइज, तर क्या चटसँगले हामी चाहिँ जानुपर्ने हुन्छ यहाँदेखि उता। अनि यो चाहिँ यहाँको स्कुल है, यो चाहिँ धाङलेको स्कुल। खतरा बुढोले लामा पढिदिन्छ है। अनि हाम्रो चाहिँ यहाँ ट्याङ्की छ क्या खानेपानी, मिटरे धाराको खानेपानीको ट्याङ्की चाहिँ यही हाम्रो। चटसँगले देख्न सक्नुहुन्छ, चटसँगले है। सो गाइज म चाहिँ आइसकेको छु यहाँदेखि। त्यो अघि म कहाँ थिएँ भन्दाखेरि अघि म त्यहाँ डाँड त्यो ट्याङ्की छेउमा थिएँ, अहिले चाहिँ म यहाँ आइसकेको छु। यहाँ चाहिँ ठुलो गहिरो छ क्या, ठुलो यहाँ चाहिँ गहिरो छ है। यहाँदेखि आउनलाई लगभग 10-15 मिनट लागिहाल्छ त्यहाँदेखि यहाँ आउनलाई। अनि म चाहिँ अहिले जाँदैछु है। यो कुत्ता मसँगै आइरहेको घरदेखि नै है, त्यस्तै छ जटासँगले। एकदम बबाल हावा आइरहेको छ। ओ my God, ओ my God, क्या हावा आइरहेको छ क्या। यस्तै छ यहाँको लुक्स है। सो गाइज हाम्रो चाहिँ यस्तो ठाउँ छ है। यहाँ कुलो छ, यति तल चाहिँ खोला छ, त्यहाँ छेउमा एउटा रोड छ, त्यही खोलाको पानी चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ यो। त्यहाँदेखि भन्नु न यसको लेभल र यसको लेभल र यसको लेभल कहाँसम्म होला क्या गाइज होइन, हेर्नु न उहाँ माथि जानुपर्छ क्या। यो मोहनमा जानु समथिङ 2 घन्टा लाग्छ क्या गाइज, 2 घन्टा एकदमसँगले। यसको त्यो तलको खोलाको लेभलसँग ल्याउनलाई क्या 2 घन्टा जानुपर्छ क्या। यो कुलो र त्यो खोलाको लेभल मिलाउनु उहाँ कहाँ हो कहाँ हो सोध्नु न यार, 2 घन्टा लाग्छ क्या। माकुरी बाटो त्यस्तो गाह्रो छ, त्यस्तो भए भए पनि चामल खानु परेछ माटोक्ने यार गाइज। यस्तो ओह्रालो छ, तल खोला, लास्टै गाह्रो गाइज, यस्तै त हो जिन्दगानी है। अनि एउटा चाहिँ यहाँ तलै झेलुङ्गे पुल छ, तुन्द्रङ्ग जम्लिरहेको गाइजहरू त्यहाँ तल। फाइनली गाइज योसँग भेट भयो है, यता हेर्न।
ए नानीहरू लु झरौँ लु, लु लाइन बस्नु त।
अनि हाम्रो चाहिँ यहीँ हो भत्केको है, बनाउनु पर्ने।
अझै बेल चाहियो
अनि के छ, ठिक छ? अनि यता हाम्रो ग्याङ,
तपाईँ जाने? ऊ त्यहाँ एउटा बेल्चा ल्यायो।
यता देखाउन म इन्ट्रोड्युसन गरौँ।
ल भन।
यो कसको बेल्चा हो?
गाइस होइन, आज चाहिँ
अँ
ए दाइ, ए दाइ, यो बेल्चा दिनु त।
हाम्रो 2082 साल कुन चाहिँ महिना चलिरहेको छ अहिले? भदौ महिना।
अँ भदौ कति गते हो पनि थाहा पनि थाहा छ,
भदौ आज कति गते?
दुईवटा कोदालो भयो त।
6 गते।
6 गतेको दिन चाहिँ यहाँ एकदम भयङ्कर पहिरो गएको हुनाले आज चाहिँ हामी सबैजना यहाँ राजाबास, मजुवा र धाङले
अर्को पनि कोदालो ल्याउ ल्याउ यता। ए भदै यो कोदालो ल्याउ।
तर मजुवाको त धेरै
सबै
यो पनि, यो पनि, यो यो पनि,
देख्दिनँ, छैन।
घरका
ए
अँ
मान्छेहरू चाहिँ मिलेर यहाँ अब आज चाहिँ कुलो बनाउन आएको छौँ।
यो पनि दिनु।
कुलोको पहिरो चाहिँ कतिसम्म गएको छ हेर्न सक्नुहुन्छ, यहाँ छ्यास्स पारेर हेर्न
लु झरौँ त, लु झरौँ।
धेरै टाइम लाग्छ।
सक्नुहुन्छ, एकदम भयङ्कर पहिरो गएको छ।
त्यो बल्ल चाहिँ आँखा कसा जस्तो गर्नु है।
विगत यो ठाउँ चाहिँ यति अब अहिले चाहिँ फिलहाल हाम्रो पहिरो मर्मत गर्ने काम सुरु भइसकेको छ।
भयो है।
यहाँ हाम्रो
ए नानीहरू लु त, लु त, लु त झरौँ त।
कुलो सङ्घको अध्यक्षज्यूको अनुसार चाहिँ यहाँ काम सुरु भइरहेको छ। अध्यक्षज्यूलाई हेर्न सक्नुहुन्छ, हाम्रो बुद्धिजीवी, हाम्रो राजाबासको नामैको बिर्सेँ त हजुर,
वीरबहादुर।
वीरबहादुर तामाङ, यहाँनिर हाम्रो अध्यक्षज्यू कुलोको हाम्रो प्रमुख,
लु त्यो लानु।
हामी पनि झर्नु।
उहाँकै निर्देशन अनुसार चाहिँ यहाँ काम भइरहेको छ र काम चाहिँ यहाँ अब एकदम निरन्तर रूपमा एकदम तीव्र गतिमा सुरु भइसकेको छ।
झरौँ झरौँ एकछिन, छोरी मान्छे पर्दैन। लु त्यसो यतै जाउँ त। यो यहाँबाट ल्याउ त, यहाँबाट।
सबै मान्छेहरू यहाँ भेला भइसक्नु भएको छ र हेर्न सक्नुहुन्छ वरिपरिको दृश्य, वरिपरि हेर्न सक्नुहुन्छ।
यो माटो
र म चाहिँ
हुर्याउँदै हुर्याउँदै
ल भयो पत्रकार।
आजको पत्रकार भन्न आउँछ हजुरहरूले, पत्रकार। र यहाँ हुनुहुन्छ हाम्रो राजाबासका बुद्धिजीवी, हाम्रो पूर्वकालीन कुलोको अध्यक्ष।
त्यो निर्मलाको होइन, अस्ति मैले उसले लेख्थ्यो
फिलहाल उहाँ चाहिँ अहिले काममा खटिसक्नु भएको छ र उहाँको काम हेर्न सक्नुहुन्छ। उहाँ काम नगरी यहाँ मान्छे जाग्दैनन्, मान्छे ताप्दैनन्, उहाँको एउटा भनाइअनुसार पुरा।
अझै मान्छे आउँदैछ।
र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो राजाबासका बुद्धि सुरु गर्न गइसकेको छु र काम सुरु भइसकेको छ।
गाइज आजको पत्रकारै ऊ चाहिँ यो भ्लग चाहिँ पत्रकारकै टाइपमा आउने हो
र यहाँ हाम्रो हेर्न सक्नुहुन्छ चेलीबेटीहरूलाई चाहिँ यता बालुवा कोर्ने काममा चाहिँ हामीले पठाइसकेको छौँ र उहाँहरू चाहिँ काम एकदम जारी गरिसक्नु भएको छ।
होइन? नगरपालिका होइन, नगरपालिका आइसक्यो, गाउँपालिका।
तर हजुर, नगरपालिका होइन, यो हाम्रो राजाबास कुलोपाटी सङ्घको हाम्रो चेलीबेटीहरू। र यहाँ हेर्न सक्नुहुन्छ कुलोपाटीको,
के पार्टीको अरे? ए
अब अरू पार्टी भन्ने मिलेन, कुलोपाटी, कुलोपाटीका हाम्रो सदस्य।
अलिक उता क्या।
ल गाइज हेर्न सक्नुहुन्छ यहाँ पहिरो यस्तो गएको छ। र यहाँ हाम्रो बुद्धिजीवी मान्छे, यहाँ हाम्रो मिस्त्रीज्यूहरूको चाहिँ यहाँ बदलाउने काम सुरु भइसकेको छ। यहाँ हाम्रो दुई तिनजना हुनुहुन्छ हाम्रो मेन लिडर प्रमुख मिस्त्रीज्यूहरू, उहाँकै निर्देशक अनुसार चाहिँ यहाँ काम भइरहेको छ। र यहाँ ढुङ्गाहरू चाहिँ अब सकेसम्म हामीले धेरै कलेक्सन गर्नुपर्ने हुन्छ, किनकि अब
सो गाइज हामी चाहिँ अहिले ढुङ्गा बोकाइ परिरहेछ, तल चाहिँ सकिसक्यौँ। अनि हामी चाहिँ अर्को ठाउँमा गइरहेछौँ। ओहो, यो हो नि त ढुङ्गा बोकाइ। अनि यता हाम्रो एकजना होइन, उहाँ चाहिँ पत्रकार भन्दा कि युट्युब हाम्रो चाहिँ यस्तै छ है यहाँ
ओहो, क्यामराम्यान हो कि के हो?
एकदम। हजुर अलिअलि।
माथिमा झर्दिनेहरू क्या।
ल हाम्रो दाइले चाहिँ यहाँबाट
हजुर छैन, झरिसक्यो।
झार्दै हुनुहुन्छ, जाउँ उता। ल है त, ल दाइ। अनि माथिबाट चाहिँ ढुङ्गा झर्छ है। अनि हामी चाहिँ यहाँ चटोसँगले अब कता गइन्छ, अब भ्यू हेर्नु गइन्छ उता, के छ हलिचली
भोलि कुकुसी आउँसी हो क्या, बाउको मुख हेर्ने दिन।
हो भोलि हो,
हाम्रो पत्रकार
भ्लग बनाएर लाउँछ है।
भाइ किन अल्मलिनु भएको छ?
आज अलिअलि हाम्रो आउँदैन
भ्युज चाहिँ कतिको आउँछ? 50 भन्दा कटेको जस्तो देख्दिनँ म चाहिँ।
छैन धेरै, अब बिस्तारै आउँछ नि।
अनि त्यो भ्लग बना।
सो गाइज अहिले चाहिँ हाम्रो यहाँ ढुङ्गा बोक्ने अवस्था होइन दाजु? ल बोकौँ। ओ दाजु छिटो आउनु, ढुङ्गा बोक्ने यहाँ मस्तसँग। अनि हाम्रो चाहिँ ढुङ्गा गतिलो आएछ त दाइ ढुङ्गा त। सो गाइज हाम्रो चाहिँ यो एउटा तोर्पे भाइ होइन, यो तोर्पे भाइ है, एकदम तोर्प्स हो नि त। अनि हामी चाहिँ लगभग सकिन लागेको छ यहाँनिर। अनि यहाँ चाहिँ हाम्रो तोर्प्स भाइलाई जतिखेर नि भिडियो बनाऊ भिडियो बनाऊ तोर्पै तोर्प्स भाइलाई फेरि भयो होइन।
मलाई छोड्नु
पछि त ठुलो भएपछि हेर्नु ल यो भिडियो ल।
ल।
एकदम के साह्रो लजाएको हो, नलजाइ बस् न डाम्ना। ल स्टेट त फोटो खिच्नु बसेको।
आफै स्टेट भन्छ अनि।
ल ल बस ल ठ्याक्कै हेरेको चाहिँ लागेछ चटसँगले है। त्यस्तै हो, मिठो मिठो हावा खाँदै ढुङ्गा बोक्दै आनन्द हो क्या।
हो।
यो तोर्स भाइलाई नि फेरि होइन भन्न एक दुईवटा के
आउँछ। केही छैन, के भन्नु।
तैँले त तेरो गर्लफ्रेन्ड छ अरे त हो।
अँ अँ
मगर्नेहरू नि के पटाइरहेको छ मुर्कुचीको। यो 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 पनि त्यही उसले नि त्यो गरे गाई चाहिँ यहाँ होइन। यो चाहिँ यसको केटीले दिएकै यो चाहिँ लजाइरहेको छ है यो। यहाँ आइज नि यहाँ गाई खै देखा नि त्यो यहाँ यहाँ यहाँले न कस्तो छ
के यी
यो चाहिँ होइन, यसको केटीले दिएकै गाई छ अरे।
माला लगाइन्छु गाइजहरूलाई।
त्यही त नि मेरो गर्लफ्रेन्डले दिएको भन्न, भन्न एउटा भन्न,
के भन्नु?
मेरो गर्लफ्रेन्डले दिएको भन्न, छिटो भन यहाँ मुला भिडियो धेरै भइसक्यो भन्न यहाँ। गाई होइन यो चाहिँ यसको केटीले दिएको है, हो कि भन्दा अस्ति म गर्ने दिएको होइन।
होइन होइन होइन,
सो गाइज अहिले चाहिँ हामी यहाँ हावा चिसो खाँदै बस्दै आनन्दसँगले हाम्रो यहाँ तोर्फ भाइ छ एउटा है। के छ भाइ?
ठिक छ।
ठिक छ। तोर्फ भाइ फेरि पुरै होइन अब जर्सीमा बस्ने हो क्या यो भनेको है, त्यस्तै हो। अनि हामी चाहिँ आनन्दसँगले अनि दाइले चाहिँ यहाँ एउटा के अरे यो दाइ उयो होइन उयो सुँगुरलाई चारो चटरसँगले दाइले बाँध्दै हुनुहुन्छ। अनि हामी चाहिँ भ्यू हेर्दै के हो तलतिर पनि मान्छे गएको छ कि क्या
चारो त्यो अरे त्यो चेला लाग्ने
चटरसँगले यहाँबाट चाहिँ भ्यू हेर्दै ऊ तलको चाहिँ यो मुर्कुची बजार चटरसँगले हो किन भन्दा।
हो उयोहरू के हो यहाँ हो।
अनि हावा खाँदै बस्दै आनन्द कन्ता मजा आउँछ। यहाँ चाहिँ घर बनाएर बस्नुपर्ने कि दाइ, भ्यू हेर्दै बस्दै। सो गाइज हाम्रो चाहिँ अब सकिसकेको छ है।
त्यसले बाजे लेख्न भयो फेरि।
अनि आन्टी यहाँ टिकटकर होइन, टिकटकमा लाइभ बसेर टन्न पैसा कमाउनु भन्नु अरे तर होइन है।
व्यक्तिले लेख्न
अनि हाम्रो चाहिँ यहाँनिर हाजिर हुँदैछ चटरसँगले माइजूले। ल अक्षर दामी हुँदो रहेछ।
बाजे
अनि तपाईँको के छ अलिअलि ठिक छ होइन?
बाबुराम श्रेष्ठ,
ल अनि हाम्रो चाहिँ लगभग सकिन लागिसक्यो है चटरसँगले।
राम राम बाबुराम मात्रै
बाबुराम श्रेष्ठ, श्रेष्ठ, श्रेष्ठ। अँ त्यो तिनजनाको हुँदैछ है, चारजनाको हुँदैछ।
चारजना भयो।
मिनमार तामाङ।
यो धेर गर्नु हुँदैन है। अब चाहिँ यहाँ बस्नु पऱ्यो। अनि सो गाइज आजको होइन बबाल छ। लु भयो म यहाँ।
यो ढुङ्गा अगाडि साह्रो उता। तपाईँको दाइको निकाल्नु त।
सो गाइज हाम्रो चाहिँ अहिले फाइनली सकिएको छैन, आधी बाँकी नै छ है। हामी चाहिँ गर्दा गर्दै माथिबाट पहिरो आएर घरतिर लाग्यो चटरसँगले। अनि हाम्रो चाहिँ यहाँनिर यति धेरै छ कि मान्छे है, लस गरे जन्तीभन्दा धेरै माथिबाट पनि आउँदैछ टन्न है। आम्मो बबाल। अनि यहाँनिर दाइले चाहिँ एक मुठा चारो कति दिन पुग्छ दाइ यो चारो? अनि सुँगुर त कडै छ क्या हो दाइ तपाईँहरूको? अब है यस्तै छ गाई छैन गाउँघरको बाटो चटरसँगले हामी हिँड्दैछौँ। यस्तै छ बाटो इस चटरसँगले।
सो गाइज हामी चाहिँ अलि पर आइसक्यौँ। सो गाइज अनि आजको भिडियो यतितिर इन्ड हुनेछ। सो गाइज यति नै, यतितिर व्यवस्था गर्नु पर्यो। त्यस्तै हो गाइजहरू है। टक्कसँगले आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। So guys.